कतारको 4 दिने भ्रमण पूरा गरी राष्ट्रपति भण्डारी आज साँझ स्वदेश फर्कँदै सम्बन्ध सुधारका लागि भ्रमण उपलब्धि पूर्ण रहेको परराष्ट्र मन्त्रालयको दावी। नेपाल थाइल्याण्ड बीच हवाई सेवा विस्तार गर्ने सम्बन्धमा उच्चस्तरीय वार्ता बैंककमा सुरु हुँदै सातामा उडान 30 पुर्याउने तयारी। इस्तानबुल स्थित साउदी अरबको कन्सुलेट छिर्ने बित्तिकै पत्रकार खसोजगीको हत्या भएको टर्की सरकारको दावी, आवश्यक परे प्रमाण पेश गर्ने भनाई। र पोखरा प्रिमियर लिग PPL क्रिकेटमा काठमाडौँ विरुद्ध चितवनले ब्याटिङ गर्दै आजै धनगढीले बुटवलको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
कतारको 4 दिने भ्रमण पूरा गरी राष्ट्रपति विद्यादेवी भण्डारी आज साँझ स्वदेश फर्कँदै हुनुहुन्छ। कतारी राजा शेख तमीम बिन हमाद अल थानीको निम्तोमा राष्ट्रपति भण्डारी गत सोमबार दोहा जानुभएको थियो। दोहा स्थित अमेरी भवनमा दुई राष्ट्र प्रमुख बीच भएको भेटवार्तामा नेपाली कामदार, लगानी, कृषि, पर्यटन लगायतका क्षेत्रमा भइरहेको साझेदारीका विषयमा कुराकानी भएको थियो। राष्ट्रपति भण्डारी र कतारी अमीर अल थानीको रहबरमा दुई मुलुकका कूटनीतिक राहदानी वाहकका लागि प्रवेशाज्ञा आवश्यक नपर्ने सहमति पत्रमा हस्ताक्षर भएको छ। नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली र कतारका उपप्रधान तथा विदेश मन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीले हस्ताक्षर गर्नुभएको हो। दुई मुलुकबीच कृषि तथा खाद्य सुरक्षा सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। राष्ट्रपति भण्डारीले कतार च्याम्बरले आयोजना गरेको नेपाल कतार व्यापार फोरममा सम्बोधन गर्नुभएको छ। दोहामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले नेपालमा लगानी गर्न स्थानीय व्यवसायीलाई आग्रह गर्नुभएको थियो। उहाँ नेपाली दूतावासले आयोजना गरेको कार्यक्रममा समेत सहभागी हुनुभएको थियो।
नेपाल र थाइल्याण्डले द्विपक्षीय हवाई सेवा सम्झौता पुनरावलोकन गर्दैछन्। यसका लागि दुवै देशका उच्च अधिकारीहरूको वार्ता बैंककमा आज सुरु हुँदैछ। यात्रुको माग बढेसँगै हाल कायम साताको 10 उडानलाई बढाएर 30 पुर्याउन लागि पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्यले जानकारी दिनुभयो। उडान थप्ने र अन्य प्राविधिक विषयमा दुई मुलुकबीच सम्झौता सम्भवतः भोलि सम्झौता हुने आचार्यको भनाइ छ। सातामा 30 उडान भर्ने गरी सहमति गर्ने भनिए पनि नेपालको एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल भएकाले कार्यान्वयनमा समस्या देखिने भएको छ। पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण क्रम तीव्र भएकाले थाइल्याण्डका वायुसेवा कम्पनीको उडान सुनिश्चित गर्न सकिने सहसचिव आचार्यले बताउनुभयो। गौतम बुद्ध विमानस्थल आगामी एक वर्षभित्रमा पूर्ण सञ्चालनमा आउने सरकारको दावी छ। 6 करोड 92 लाख हाराहारीमा जनसङ्ख्या रहेको थाइल्याण्डका 93% जनताले बुद्ध धर्म मान्ने गरेका छन्। भैरवा स्थित बुद्ध जन्मस्थलमा आउने थाइल्याण्डका धार्मिक पर्यटक लक्षित गरेर सरकारले उडान सङ्ख्या थप गर्ने सम्बन्धी सम्झौता गर्न लागेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बने लगत्तै सिधा हवाई सेवा सञ्चालन गर्ने गरी सरकारले सम्झौता गर्दैछ। थाइल्याण्डले नेपालमा हवाई सेवा सुरु गरेको 50 वर्षभन्दा बढी समय भइसकेको छ।
युएई सरकारले गत अगस्त 1 तारिकबाट सुरु गरेको आम माफी कार्यक्रम पुनः एक महिनाका लागि थप गरेको छ। आबुधाबी स्थित नेपाली राजदूतावासले विज्ञप्ति जारी गर्दै युएईमा अवैधानिक रूपमा बसोबास गर्दै आएका आप्रवासी कामदारलाई स्वदेश फर्किन वा वैधानिक बनेर बस्न थप भएको एक महिनाको समय सदुपयोग गर्न आग्रह गरिएको छ। आम माफी कार्यक्रममा सहभागी केही देशका नागरिकले कागजात जारी गर्न र प्रक्रिया पूरा गर्न बाँकी रहेको भन्दै समयसीमा थप गर्न माग गरेसँगै युएई सरकारले एक महिनाको समय थपेको हो। आम माफी कार्यक्रम सकिएपछि अवैधानिक कामदार भेटिएमा कडा कारबाही गरिने युएई सरकारले जनाएको छ। सरकारले आम माफीमा सहभागी भएर वैधानिक बन्न चाहने कामदारलाई 6 महिनाको अस्थायी भिसा उपलब्ध गराई काम गर्न सक्ने जनाएको छ। आम माफीमा सहभागी भएर स्वदेश फर्कन चाहनेलाई समेत कुनै प्रतिबन्ध नलाग्ने र उनीहरू पुनः युएई जान चाहेमा जान कुनै समस्या नपर्ने युएई सरकारले यसअघि नै स्पष्ट पारिसकेको छ।
नेपाल पञ्चाङ्ग निर्णायक समितिले यो वर्ष भाइटिकाको साइत 11:55 का लागि उत्तम रहेको जनाएको छ। यमपञ्चको पाँचौं दिन भाइटिकाको दिन 11:55 उत्तम साइत रहेको समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। 19 गते कार्तिक कृष्ण त्रयोदशीका दिन काग तिहार तथा आयुर्वेदका प्रवर्धक धन्वन्तरी जयन्ती परेको छ। कार्तिक 20 गते कुकुर तिहार र नरक चतुर्दशी मनाइन्छ। काग र कुकुरलाई यमदूतका रूपमा मानिने गरिएको छ। कार्तिक 21 गते कार्तिक कृष्ण औँसीका दिन धन धान्यका देवी लक्ष्मीको पूजा गरी लक्ष्मी पूजा मनाइन्छ। कार्तिक 22 गते कार्तिक शुक्ल प्रतिपदाका दिन गोरु, कृषक र गोवर्धन पूजा गरिन्छ। कार्तिक शुक्ल द्वितीयका दिन कार्तिक 23 गते तिहारको मुख्य दिन भाइटिकामा दिदीबहिनीले दाजुभाइको दीर्घायु, सुख शान्तिको कामना गरी अष्ट चिरञ्जीवी यमराज यमुना एवं बलिराजाको पूजा गरी त्यसको प्रसाद लगाइदिने प्रचलन रहिआएको छ।
प्रदेश 5 मा सामाजिक संघ संस्था सञ्चालन र व्यवस्थापनमा अन्यल बढेको छ। कतिपय दात्री निकायको लगानी रहेका कार्यक्रमको बजेट खर्च हुन सकेको छैन। एउटा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका संस्थाले प्रदेशभर काम गर्न पाउने या सबैतिर दर्ता हुनुपर्ने भन्ने अन्यलले दाताका कार्यक्रम प्रभावित भएको गैर सरकारी संस्था महासंघ प्रदेश 5 ले जनाएको छ। अन्यल हटाउन प्रदेशले छिटो कानून बनाउनु पर्ने भए पनि त्यसतर्फ सरकारले खासै चासो नदिएको उनीहरूले जनाएका छन्। सामाजिक विकास विज्ञ तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका महासंघका प्रतिनिधि गोविन्द नेउपानेले यो अन्यल हटाउन प्रदेशमै संस्था दर्ताको नियम सहितको ऐन छिटो बनाउन सुझाउनु भएको छ। संघ संस्था दर्ताबारे तीनवटै सरकारले एकल अधिकार नभएकाले मिलेर निकास दिनुपर्ने उहाँको आग्रह छ। प्रादेशिक योजना आयोगको तथ्याङ्क अनुसार प्रदेश 5 मा 3600 सामाजिक संघ संस्था दर्ता भएका छन्। त्यसमध्ये 2200 संघ संस्था ग्रामीण विकासमा क्रियाशील छन्।
भिटामिन ए कार्यक्रम अन्तर्गत आज पनि देशभरका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाका औषधि खुवाइँदैछ। 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाका औषधि खुवाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशका सबै स्थानीय तहका वडास्थित तोकिएका केन्द्रमा महिला स्वास्थ्य स्वयंसेविकाले भिटामिन ए तथा जुकाका औषधि खुवाउँदैछन्। अभियानका लागि देशभरका 36,000 केन्द्रमा 60,000 स्वयंसेविका र स्वास्थ्यकर्मी खटाइएको छ। यसअघि हिजो पनि भिटामिन ए क्याप्सुल र जुकाका औषधि खुवाइएकोमा छुटेका बालबालिकालाई आज खुवाउन लागि हो। भिटामिन ए को कमीका कारण हुने बाल मृत्यु रोक्न सरकारले 2050 सालदेखि कार्यक्रम सञ्चालन गर्दै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। पत्रकार जमाल खसोगीको हत्या इस्तानबुलस्थित साउदी अरबको कन्सुलेट छिर्ने बित्तिकै भएको टर्कीले दावी गरेको छ। पत्रकार खसोगीको घाँटी थिचेर हत्या भएको प्रमाण आफूसँग रहेको टर्कीले जारी गरेको वक्तव्यमा उल्लेख छ। साउदी अरबका प्रतिनिधि संघको छलफलका क्रममा टर्कीले हत्याका प्रमाणहरू पेश गर्ने उल्लेख गरेको बीबीसीले जनाएको छ। साउदी अरबले भने टर्कीको सो दावीको कुनै प्रतिक्रिया दिएको छैन। पूर्व योजना सहित साउदीले पत्रकार खसोगीको शव व्यवस्थापन गरेको टर्कीका मुख्य न्यायाधिवक्ता इरफान फेदानले दावी गर्नुभयो। साउदी सरकारका कट्टर विरोधी पत्रकार खसोगी अमेरिकाबाट प्रकाशन हुने वाशिङटन पोस्टका लागि लेख्ने गर्थे। साउदीले पत्रकार खसोगीको हत्या आफ्नै कन्सुलेटमा भएको स्वीकारे पनि हत्या कसरी भयो भन्ने बारे चाहिँ केही खुलाएको छैन।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पोखरा प्रिमियर लिग PPL क्रिकेटमा अहिले हुलास काठमाडौँ रोयल्स र चितवन राइनोज बीच प्रतिस्पर्धा भइरहेको छ। पोखरा रङ्गशालामा काठमाडौँले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरिरहेको चितवनले यो खबर तयार पार्दासम्म 2.5 ओभरमा बिना विकेटको क्षतिमा 21 रन जोडेको छ। क्रिजमा अहिले अनिल शाह र हरिशङ्कर शाह खेलिरहेका छन्। अनिलले 7 बलमा 4 रन जोडेका छन् भने हरिशङ्कर शाहले 10 बल खेलेर 17 रन जोडेका छन्। उनले 1 छक्का र 2 चौका प्रहार गरेका छन्। दुई खेलमा 100% नतिजा निकालेको ज्ञानेन्द्र मल्लको काठमाडौँलाई रोक्दै पारस खड्काको चितवन अघिल्लो चरण प्रवेशको सम्भावना कायमै राख्ने दाउमा मैदान उत्रिएको छ। 3 खेलबाट चितवनको 2 अङ्क मात्रै छ भने काठमाडौँको 2 खेलबाट 4 अङ्क छ। आजको खेलमा विजयी भए काठमाडौँले शीर्ष 3मा स्थान पक्का गर्नेछ भने पराजयले चितवनको यात्रा लगभग सकिनेछ। चितवनको जितले भने शीर्ष 3को समीकरण रोमाञ्चक बन्नेछ। आज दिउँसो 1:15 बजे बुटवल ब्लास्टर्स र एक्सपर्ट धनगढी बीच प्रतिस्पर्धा हुनेछ। 4 अङ्कमा शीर्ष स्थानमा रहेको बुटवल जित निकाल्दै अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाउने दाउमा हुँदा धनगढी दोस्रो जितको खोजीमा हुनेछ। धनगढीले 3 खेलबाट 2 अङ्क जोडेको छ। 4 खेलबाट 2 अङ्क मात्रै जोडेको विराटनगर टाइटन्स पनि तालिकाको पुच्छारमा छ।
स्याङ्जाको भिरकोटमा प्याराग्लाइडिङको एकुरेसी विश्वकपको आज उद्घाटन हुँदैछ। दिउँसो 2 बजे उद्घाटन हुने प्रतियोगिताका औपचारिक खेल भने भोलिबाट मात्र सुरु हुनेछन्। भिरकोटको स्वरेकमा हुने प्याराग्लाइडिङ विश्वकपमा पुरुष र महिलाको एकल तथा टिम एकुरेसी गरी 4 इभेन्टमा प्रतिस्पर्धा हुनेछ। मैदानबाट उडेको ग्लाइडरले डौवा फाँटमा ल्यान्डिङ गर्नेछन्। प्रतियोगितामा नेपालसहित क्यानाडा, फ्रान्स, टर्की, बेलायत, जापान, दक्षिण Korea, Saudi Arabia, Singapore, Indonesia, Malaysia, Mongolia, Bharat, Pakistan र इरानका खेलाडीले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। 30 देशका 150 प्याराग्लाइडरको सहभागिता रहने स्याङ्जा पर्यटन विकास समितिका उपाध्यक्ष अनन्त कुमार श्रेष्ठले जानकारी दिनुभयो। भिरकोट नगरपालिका 5 स्वरेक महापुर मैदान र वालिङ नगरपालिका 11 डौवा फाँटमा हुने प्रतियोगिता कार्तिक 19 सम्म चल्नेछ। आयोजकका अनुसार खेल 6 चरणको हुनेछ। सबै चरणको प्रदर्शनपछि विजेता चयन हुनेछन्। व्यक्तिगततर्फ विजेताले 1000 युरो, दोस्रोले 750 युरो र तेस्रो हुनेले 500 युरो जित्नेछन्। टिमतर्फ विजेताले 1500 युरो, दोस्रोले 1200 र तेस्रो हुनेले 700 युरो पाउने आयोजकले जनाएको छ। सहभागी खेलाडीको सुरक्षाका निम्ति एम्बुलेन्स, स्वास्थ्यकर्मी लगायत आवश्यक प्रबन्ध गरिसकिएको आयोजकले उल्लेख गरेको छ।
पाकिस्तानले न्युजिल्यान्डसँगको एक महिना लामो क्रिकेट सिरिजमा विजयी सुरुवात गरेको छ। युएईको अबुधाबीमा गैराती सुरु 2020 सिरिजको पहिलो खेलमा 2 रनको रोमाञ्चक जित निकाल्दै पाकिस्तानले 3 म्याचको सिरिजमा 1-0को अग्रता लिएको हो। 149 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डले निर्धारित ओभरमा 6 विकेट गुमाएर 146 रन मात्रै बनाउन सकियो। कोलिन मुनरोले 56 र रोस टेलरले not out 42 run बनाए पनि हार टार्न सकेनन्। किविज टोलीलाई कम स्कोरमै रोक्ने क्रममा हसन अलीले 3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानले मोहम्मद हाफिजको 45 र क्याप्टेन सरफराज अहमदको 34 रनको मद्दतमा निर्धारित ओभरमा 6 विकेट गुमाएर 148 रन जोडेको थियो। युएई भ्रमणका क्रममा पाकिस्तान र न्युजिल्यान्डले 3 म्याचको 2020, वनडे र टेस्ट सिरिज खेल्नेछन्। अस्ट्रेलियासँगको 3 फर्मेटको सिरिज जितेको पाकिस्तान लगत्तै न्युजिल्यान्डसँगको सिरिजका लागि मैदान उत्रिएको हो। यसैबीच इन्डिया र वेस्ट इन्डिज बीचको पाँचौं तथा अन्तिम वनडे क्रिकेट आज दिउँसो खेलिँदैछ। 5 म्याचको सिरिजमा इन्डिया 2-1 अघि रहेकाले क्यारिबियन टोली केही दबावमा हुँदा इन्डिया भने सहज जित निकाल्दै सिरिज कब्जा गर्ने दाउमा हुनेछ। दोस्रो वनडे भने बराबरीमा सकिएको थियो।
स्पेनिस कोपा डेल रे फुटबलको पछिल्लो खेलमा बार्सिलोना र रियल मड्रिड विजयी भएका छन्। डिपोर्टिभो अलावेसले भने बराबरीमा चित्त बुझाएको छ। गोलरहित बराबरीमा निर्धारित समय सकिने लाग्दा 90औं मिनेटमा क्लेमेन्ट लेङ्लेटको गोलले बार्सिलोनालाई लियोनेस विरुद्ध रोमाञ्चक जित दिलाएको हो। बार्सिलोनाले लियोनेसको 1-0को जित हात पार्यो। कोचको बर्खास्तीपछि खराब फर्मबाट गुज्रिएको रियल मड्रिडले मेलिना विरुद्ध 4-0को जित हात पारेको हो। उनका लागि Karim Benzema, Marco Asensio, Alvaro Odriozola, Cristo गोन्जालेजले समान 1-1 गोल गरेका थिए। जुलेन लोपेटोगोइले प्रशिक्षकको जिम्मेवारी सम्हालेपछि मड्रिडले पहिलो खेलमा नै सफलता हात पारेको हो। कोपा डेल रेको पछिल्लो खेलमा जिरोनाले डिपोर्टिभो अलावेसलाई 2-2 को बराबरीमा रोकेको छ। गेटाफेले कोर्डोबा र रियल भल्लाडोलिडले मालार्को माथि समान 2-1 गोल अन्तरको जित निकालेका छन्।
EFL cup फुटबलको पछिल्लो खेलमा चेल्सी, आर्सनल, टटनह्याम हटस्पर र मिडल्सब्रो विजयी भएका छन्। आर्सनलले डर्बी काउन्टीमाथि 3-2 गोल अन्तरको जित हात पारेको छ। खेलको 5औं र 21औं मिनटमा दुईवटा उपहार गोल पाएको आर्सनलका लागि सेस फाब्रेगासले 41औं मिनटमा एक मात्रै गोल गरेका थिए। डर्बी काउन्टीका ज्याक म्यारियोट र मार्टिन वागहोर्नको गोल जितका लागि पर्याप्त भएन। 5वटै गोल पहिलो हाफमा भएका थिए। आर्सनलले ब्ल्याक पोलमाथि 2-1 को जित हात पारेको छ। टटनह्याम हटस्परले सन हेङ मिनको 2 गोलको मद्दतमा वेस्ट ह्याम युनाइटेड विरुद्ध 3-1 को जित निकाल्दा क्रिस्टल प्यालेस मिडल्सब्रोसँग 1-0ले स्तब्ध भयो। हवस्, त्यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल विदा माग्छौँ। नमस्कार।